नेपालको एकीकरण हुनु अघिका 24 राज्य मध्येको एक पहाडी राज्य थियो इस्मा। विक्रम सम्वत 1845मा बहादुर शाहको गोर्खाली फौजसँग इस्माली सेनाले हारेपछि इस्मा राज्य नेपालको एकीकरणमा गाभिन पुग्यो। सुरक्षाको हिसाबले तत्कालीन राजाहरू अग्लो ठाउँमा बस्न रुचाउने हुँदा इस्माको यसै ठाउँमा इस्माली राजाको दरबार रहेको बताइन्छ, जसलाई अहिले इस्मा कोट दरबारको नामले चिनिन्छ। यहाँ रहेको यो कोटमा दशैंको बेला विशेष पूजा गरिन्छ। विक्रम सम्वत 2061 सालदेखि यहाँ नेपाली सेनाको वीरभद्र जङ गुल्मको पोस्ट रहँदै आएको छ। मुलुक संघीयतामा गइसकेपछि स्थानीय तहहरूको गठन गर्दा ऐतिहासिक महत्व बोकेको इस्माकै नामबाट इस्मा गाउँपालिकाको नामाङ्करण गरिएको छ। गुल्मी जिल्लाका 12 स्थानीय तहहरू मध्येको एक यो गाउँपालिका साबिकका 5 गाविसहरू हस्तीचौर, दर्लामचौर, दोहोली, इस्मा रजस्थल र अमरपुर मिलेर बनेको छ। हस्तीचौर गाविसलाई 1 र 2 नम्बर ओडामा विभाजन गरी यस गाउँपालिकामा कुल 6वटा ओडा रहेका छन्। हाल यस गाउँपालिकाको कार्यालय इस्मा रजस्थलको दोबाटामा रहेको छ। इस्मा गाउँपालिकाको पूर्वमा मुसिकोट नगरपालिका, पश्चिममा मालिका र धुरकोट गाउँपालिका, उत्तरमा मालिका गाउँपालिका साथै दक्षिणमा धुरकोट गाउँपालिका र रेसुङ्गा नगरपालिका पर्दछन्। समुद्र सतहदेखि करिब 1000 मिटरको उचाइदेखि 1500 मिटरको उचाइसम्म फैलिएको यहाँको हावापानीमा समशीतोष्ण मनसुनी विशेषता पाइन्छ। गाउँपालिकाले तयार गरेको अध्यावधिक तथ्याङ्क अनुसार यहाँको जनसङ्ख्या 29,650 रहेको छ, जसमध्ये पुरुषको संख्या 14,320 छ भने 15,330 जना महिला रहेका छन्। कृषि र पशुपालन यस गाउँपालिकाका समृद्धिका आधार हुन्। यस गाउँपालिकामा प्रशस्त खेतीयोग्य जमिन रहेको छ, जसका कारण स्थानीय तहले पनि कृषिलाई बढी प्राथमिकता दिएको छ। यी लहलहाउँदा कृषि बालीले यहाँका कृषकहरूको पौरखलाई छल्काउँछन्। यहाँ व्यावसायिक खेती प्रणालीका कारण विदेशमा बगाउने श्रमको मूल्य स्थानीयले आफ्नै ठाउँबाट प्राप्त गरेका छन्। तर पनि बसाइसराई र वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ, जसले गर्दा हराभरा रहने बेसी टार र बारीहरू बाँझिँदै गइरहेका छन्। यसले स्वाभाविक रूपमा उत्पादनमा कमी आएको छ। कृषिलाई व्यावसायिक एवं मर्यादित पेसाको रूपमा रूपान्तरण गरी युवाहरूलाई आकर्षित गर्नेतर्फ गाउँपालिका प्रयासरत छ। किसानहरूलाई प्रतिफलमा आधारित अनुदान उपलब्ध गराउँदै उत्पादनमुखी एवं रोजगारमुखी कृषिको अवधारणा गाउँपालिकाले अगाडि सारेको छ।
कृषिलाई चाहिँ महत्त्वका साथ चाहिँ अगाडि बढाउने भनेर कृषिमा पर्याप्त चाहिँ बजेट विनियोजन गरेका छौँ र किसानहरूलाई प्रोत्साहन गर्नको निमित्त प्रतिफलको आधारमा चाहिँ अनुदान दिने भनेर पनि हामीले कार्यक्रम राखेका छौँ। र अहिले यो हाम्रो गाउँपालिकाभित्र दुईटा वार्डमा चाहिँ हेफर इन्टरनेसनलले चाहिँ एउटा कार्यक्रम सञ्चालन गरेको छ, बाख्रा पालन कार्यक्रम।
जसले चाहिँ महिलाहरूलाई चाहिँ सहभागी बनाएर महिलाहरूलाई चाहिँ चेतनामूलक कार्यक्रम पनि दिने र उनीहरूलाई चाहिँ आय आर्जनको रूपमा बाख्रा पालन व्यवसायलाई चाहिँ प्रमोट गरेर आत्मनिर्भर बनाउने चाहिँ कुरा अगाडि सारेको छ। र मैले यो दुईटा वडामा मात्रै नभएर मेरो गाउँपालिकाको चाहिँ 6वटै वडामा यो कार्यक्रम लागू गर्नुपर्छ भनेर चाहिँ कुरा अगाडि सारिरहेको छु। र हाम्रो गाउँपालिकाले वर्षभरि आफ्नै खेतबारीमा तरकारी खेती उत्पादन गरेर बजारको नकिनिकन तरकारी खाने, तरकारीमा आत्मनिर्भर हुने किसानहरूलाई प्रोत्साहित गर्ने भनेर चाहिँ एउटा कार्यक्रम अगाडि सारेको छ। र त्यो आत्मनिर्भर हुने किसानहरूको डाटा सङ्कलन चाहिँ वडाहरूलाई चाहिँ गर्न पठाइएको छ र वडाहरूले सङ्कलन गरेका छन्। र चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप चाहिँ गाउँपालिकाबाट केही रकम चाहिँ दिने चाहिँ व्यवस्था गरेका छौँ। र अर्को कुरा, हाम्रो गाउँपालिकाभित्र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन पनि छ। अर्को कुरा चाहिँ यो हाम्रो इस्मा भनेको चाहिँ कोदोको पकेट क्षेत्र, त्यो भएको हुनाले यहाँ चाहिँ कोदो पकेट बनाएर यसलाई अलिकति परिष्कृत गरेर अगाडि बढाउनुपर्छ भनेर पनि हामीले कार्यक्रम अगाडि सारेका छौँ। र कोदो चुट्ने मेसिन ल्याएर पनि चाहिँ किसानहरूलाई वितरण गर्ने, त्यो कोदोलाई प्रसंस्करण गर्ने, यसमा ब्रान्ड बनाएर प्याकेट बनाएर त्यसलाई चाहिँ सहरमा पठाउने, मार्केटमा पठाउने योजनाका साथ अगाडि बढ्नुपर्छ भनेर त्यो चाहिँ काममा चाहिँ हाम्रो प्राविधिक, हाम्रा किसान कृषि समूहका साथीहरूलाई चाहिँ त्यसरी चाहिँ ओरिएन्टेसन गरिँदैछ।
भौतिक पूर्वाधार विकासको मूल मेरुदण्ड हो। यसमा पनि सडकले ल्याउने परिवर्तनलाई नजरअन्दाज गर्न सकिँदैन। सडक विस्तारले यस गाउँपालिकाको आर्थिक समृद्धिमा उल्लेख्य भूमिका खेल्ने देखिन्छ। तमघास सिमलटारी प्युठान सडक यस गाउँपालिकाको दक्षिणी भागलाई चिर्दै अगाडि बढेको छ। यसका साथै छल्दी पनाह, ठाडढुङ्गा, दर्लामचौर, दोहोली मैदान हुँदै बागलुङ जाने सडकले यस गाउँपालिकाको मध्य तथा माथिल्लो भागलाई जोडेको छ। सामरिक महत्वका यी सडकहरूको विस्तार सँगसँगै सडक किनारमा ससाना बजारहरूको स्थापना हुने क्रम बढ्दो छ। ठाडढुङ्गा, दोहोली, इस्मा मैदान, हुलाके, चौरासी आदि स्थानहरूमा ससाना होटल तथा पसलहरूको संख्या बढ्दो छ। यसले स्थानीय स्तरमा रोजगारीको सृजना भएको छ, जसले गर्दा यहाँका बासिन्दाहरूको आर्थिक सामाजिक स्तरमा परिवर्तन हुने निश्चित देखिन्छ। सडकको सुविधाले गर्दा उपभोक्ताहरूले उपभोग्य सामग्रीहरू सुपथ मूल्यमा गाउँघरमै प्राप्त गरिरहेका छन्। यसका साथै राक्से, पौदी अमराई, कल्यार, दोहोली दोबाटा हुँदै मालिका गाउँपालिकाको चोरकाटे फुलवारी सडकको निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढेको छ। यहाँका बासिन्दाहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्दै यस क्षेत्रको समृद्धिसँग जोडिएका यी सडकहरूलाई विशेष रूपमा हेरिएको छ। गाउँपालिकाका बासिन्दाहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउने अभियान अन्तर्गत गाउँपालिकाले विभिन्न परियोजनाहरू सञ्चालन गरेको छ। प्रत्येक घरमा सफा र स्वच्छ खानेपानी पुर्याउने लक्ष्यका साथ लिफ्टिङ खानेपानीका आयोजनाहरूलाई प्राथमिकता दिँदै निर्माण कार्यहरू अगाडि बढिरहेका छन्। गाउँपालिकाले एक घर एक धारा कार्यक्रम अगाडि सारेको छ। केही ओडाहरूमा यसको सुरुवात भइसकेको छ। यो कार्यक्रम जिल्लाकै नमुना कार्यक्रमको रूपमा रहेको छ। ओडा नम्बर 6 अमरपुरको चौरासीमा एक घर एक धारा कार्यक्रम सम्पन्न भइसकेको छ।
घर आँगनमै खानेपानीको सुविधा हुँदा उपभोक्ताहरू हर्षित भएका छन्। अमरपुरको बुल्ममा कुमाल समुदायको बस्ती छ। यहाँ पनि एक घर एक धारा कार्यक्रम अन्तर्गत खानेपानीको धारा जडानको लागि धमाधम काम भइरहेको छ। यसले एकातिर खानेपानीको समस्या समाधान हुनेछ भने अर्कोतर्फ विकास र समृद्धिको बाटोमा यिनीहरूको सहभागिता जोडिँदैछ। यसै क्षेत्रमा क्षेत्रीय रंगशाला निर्माण हुने तयारीमा छ। बुल्ममा रहेको यस राङदल चौरमा निर्माण हुने भनिएको रंगशालाको निर्माणपछि यस क्षेत्रले राष्ट्रिय स्तरमा चर्चा बटुल्ने देखिन्छ। जनताहरूको आधारभूत आवश्यकतालाई प्राथमिकता दिँदै दर्लामचौरको रामकोटमा ढाँडखोला दर्लामचौर लिफ्टिङ खानेपानी आयोजनाको ट्याङ्की निर्माण भइरहेको छ। यसको निर्माण सम्पन्न भएपछि वडा नम्बर 1 को तोरी खर्क साथै वडा नम्बर 3 र 4 का बासिन्दाहरू खानेपानीबाट लाभान्वित हुनेछन्। यसैगरी लामो समयदेखि खानेपानीको स्रोतबाट वञ्चित उजुङ क्षेत्रका बासिन्दाहरूको लागि दुन्दुरखोला उजुङ खानेपानी आयोजना सञ्चालनमा आएको छ। यसअघि आकाशे पानीको भरमा निर्वाह गर्न बाध्य थिए यहाँका जनताहरू। यस लिफ्टिङ खानेपानी आयोजनाले बिर्साइदिएको छ यिनीहरूका पुराना दुःखका दिनहरू। इस्मा गाउँपालिका भित्र जनताहरूसँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणका कार्यहरू धमाधम भइरहेका छन्। वडा नम्बर 2 को छल्दीटारमा बोरिङको माध्यमबाट सिंचाई सुरु भएको छ। गाउँपालिकाले करिब 18 लाखको लागतमा यसको निर्माण गरेको हो। सिंचाईको सुविधा भएपछि उत्पादनमा वृद्धि भई आफ्नो आय आर्जन बढ्ने कुरामा यहाँका बासिन्दाहरू ढुक्क छन्। ब्याङ्किङ कारोबार तथा रेमिट्यान्स सुविधाहरूको लागि यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेवा दिइरहेका छन्। इस्मा रजस्थलको मैदानमा ब्याङ्क अफ काठमाडौँ लिमिटेडको शाखा सञ्चालनमा छ। धार्मिक तथा ऐतिहासिक महत्त्वका थुप्रै स्थलहरूले सुशोभित छ यो गाउँपालिका। यसै मध्येको एउटा हो यो थामगढी क्षेत्र। चौबिसे राज्यको समयमा यहाँ इस्माली राजाको सेनाले सुरक्षा पोस्ट खडा गरेको बताइन्छ। तत्कालीन अवस्थामा निर्माण भएका पर्खालका भग्नावशेषहरू अहिले पनि यहाँ देख्न सकिन्छ। राजाको सेना बसेको ठाउँलाई थानाको गढी भनिएकोमा पछि अपभ्रंश हुँदै हाल यो ठाउँ थामगढी नामले परिचित छ। दर्लामचौरको रामकोट ठूला पोखराबाट करिब 20 मिनेटको उकालो पैदल यात्रा पश्चात यहाँ पुग्न सकिन्छ। यहाँसम्म सहज पहुँचका लागि सिँढी निर्माणको कार्य भइरहेको छ। यसैगरी दोहोलीमा रहेको देउराली क्षेत्र पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गइरहेको छ।
बाल उद्यान साथै वनभोज खाने र मनोरञ्जनका लागि यहाँ विभिन्न पूर्वाधारहरू बन्दैछन्। यहाँबाट चारैतिर देखिने प्राकृतिक सुन्दरताले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाइदिन्छ। धार्मिक एवं ऐतिहासिक महत्व बोकेका स्थलहरूसम्म सहज पहुँचका लागि गाउँपालिकाले पूर्वाधार निर्माणमा विशेष जोड दिएको छ। यसले आन्तरिक पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्नेछ। यस गाउँपालिकाभित्र विभिन्न शक्तिपीठहरू रहेका छन्। यो हो वडा नम्बर 1 हस्ती चौरको उजुङमा रहेको जाल्पा देवी मन्दिर। उजुङकोटको नामले प्रसिद्ध यस मन्दिरमा बडा दशैं र चैते दशैंमा पूजा गरी पशुबलि दिने प्रचलन छ। यसैगरी वडा नम्बर 5 मा रहेको माइकाथान मन्दिरलाई विशेष आस्थाको रूपमा लिइन्छ। माई देवीको भाकल गरेमा आफ्नो मनोकामना पूरा हुने विश्वासका साथ यस भेगका बासिन्दाहरूले यहाँ पूजा आजा गर्ने गर्दछन्। वडा नम्बर 5 को इस्मा मैदानबाट ढोका मुख हुँदै करिब आधा घण्टाको पैदल उकालो चढेपछि यहाँ पुग्न सकिन्छ। यसै वन क्षेत्र परिसरमा अन्य मन्दिरहरू पनि रहेका छन्। यहाँसम्म पहुँचका लागि गाउँपालिकाले सडक विस्तार गरेको छ। अर्को महत्त्वपूर्ण आस्थाको केन्द्र हो इस्मा मैदानमा रहेको यो खड्ग मन्दिर। बडा दशैंको सप्तमीको दिन यहाँबाट देवता निकाली फुलपाती सहित माथि दरबार कोटमा लैजाने प्रचलन रहिआएको छ। यसका अतिरिक्त गाउँपालिकाभित्र विभिन्न देवी देवताका मन्दिरहरू रहेका छन्। विशेष महत्व बोकेका यी शक्तिपीठहरूले यस क्षेत्रका बासिन्दाहरूको धर्म र संस्कृतिप्रतिको आस्था र भावनालाई उजागर गर्दछन्। हस्तीचौरमा गायत्री मन्दिर एवं वेदमाता गायत्री शक्तिपीठको स्थापना गरिएको छ। यसले समाजमा आध्यात्मिक चेतना जगाउन सहयोग गर्ने विश्वास गरिएको छ। इस्मा गाउँपालिकाको वडा नम्बर 4 र मुसिकोट नगरपालिकाको वडा नम्बर 1 को सिमाना निस्ती खोलाको तीरमा पुरातात्विक महत्त्वको रहस्यमय गुफा अवस्थित छ।
यस गुफाभित्र विभिन्न रोचक आकृतिहरू रहेका छन्। यसको संरक्षणको लागि गाउँपालिकाले सहयोग गरिरहेको छ। यसको उचित प्रचार प्रसार गर्न सके आन्तरिक पर्यटनको लागि यो एउटा आकर्षक गन्तव्य बन्ने देखिन्छ। नेस्ती खोलामा राफ्टिङको प्रचुर सम्भावना रहेको छ। गाउँपालिकाभित्र निर्माण भइरहेका पूर्वाधारहरूको गुणस्तर कायम राख्न गाउँपालिकाले अनुगमन गर्दै आएको छ। जनताले दिएको जिम्मेवारी र उनीहरूको विश्वासलाई आत्मसात गर्दै समृद्ध इस्मा सुखी इस्माली बनाउने परिकल्पनाका साथ गाउँपालिका योजनाहरूको छनौट र कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ।
हामीले त्यति बेला भनेका थियौँ एक घर एक धारा हाम्रो कार्यकालमा सम्पन्न गर्नेछौँ। त्यसका पूर्वाधारहरू तयार गरेका छौँ ताकि अबको यो चाहिँ त्यहाँ 3.5 वर्षको चाहिँ अवधिमा इस्माका सबै घरमा खानेपानीका धाराहरू, स्वस्थ खानेपानीका धाराहरू चाहिँ पुर्याउने चाहिँ अठोट छ, त्यो पुरा गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। दोस्रो, सबै टोलमा चाहिँ सडक सञ्जाल पुर्याउने भनेर चाहिँ भनेका थियौँ। अधिकांश ठाउँमा हामीले चाहिँ टोल टोलमा सडक पनि चाहिँ पुर्याइसकेका छौँ र केही ठाउँ बाँकी छ। त्यो सडक चाहिँ प्रत्येक टोलमा को ट्र्याक पुर्याउनुको निमित्त अब यो 3 वर्ष पर्खन पर्छ जस्तो लाग्दैन। आगामी वर्ष चाहिँ सबै टोलमा चाहिँ सडक सञ्जाल पुग्नेछ। र अहिले हामीले चाहिँ इस्माको गौरवको योजना भनेर एउटा रिङ रोड चक्रपथको चाहिँ अवधारणा सुरु गरेका छौँ ताकि इस्माली जनताहरू पुरै इस्माभरि चाहिँ घुम्नको निमित्त त्यहाँ चाहिँ गाडीको पनि व्यवस्था होस्, बाटाको व्यवस्था होस् भनेर चाहिँ एउटा डिपिआर तयार गरेर हामीले त्यो प्रदेश सरकारसँग दिएका छौँ, पठाइसकेका छौँ। त्यसमा हाम्रो पनि लागत साझेदारी गरेर प्रदेश सरकारसँग पनि मागेर चाहिँ यो रिङ रोडलाई चाहिँ पुरा गर्ने यो काम पनि हाम्रो कार्यकालभित्रै चाहिँ सम्पन्न गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। ऐतिहासिक चाहिँ मठ मन्दिरहरू तिनीहरूलाई चाहिँ व्यवस्थित रूपले चाहिँ अगाडि बढाउनुपर्छ, त्यसलाई चाहिँ अलिकति सुन्दर बनाउनुपर्छ भनेर लागेका छौँ। यसमा कोर्टको त्यो कोर्टमा जाने बाटाहरू सिँढी चिन्ने, रिलिङ बनाउने अनि त्यहाँ मोटर बाटो पुर्याउने यी कामहरू चाहिँ गरिरहेका छौँ र केही कामहरू गर्न बाँकी छ अझै, त्यो निरन्तर गर्नेछौँ। इस्मा रस्थल हेल्थ पोस्टमा र अमरपुर हेल्थ पोस्टमा दुईवटा हेल्थ पोस्टमा हामीले चाहिँ प्रयोगशालाको व्यवस्था पनि चाहिँ सुरुवात गरेका छौँ। अब चाहिँ 4वटा वडा बाँकी छ, त्यसलाई चाहिँ हाम्रो कार्यकालभित्रै प्रयोगशालाको व्यवस्था सम्पूर्ण गाउँपालिकाका सबै हेल्थ पोस्टमा हुने गरी चाहिँ हाम्रो काम अगाडि बढेको छ।
गाउँपालिकाले आवधिक गाउँ विकास योजना तयार पारेको छ। गाउँपालिकाले अघि सारेका अल्पकालीन र दीर्घकालीन योजनाहरूलाई उच्च प्राथमिकता दिँदै कार्यान्वयनमा हातेमालो गरी अगाडि बढ्ने जिल्ला समन्वय समितिका संयोजकको धारणा छ।
गुल्मीको समृद्धिको अभियान हामीले सुरु गरिरहेका छौँ। गुल्मीका केही साझा सवालहरूको विषयमा हामी छलफल गरेर एकमतमा पुगेका छौँ। ती साझा सवालहरूमध्ये खास गरी गुल्मीलाई हामी चाहिँ निकट भविष्यमा उज्यालो गुल्मी बनाउन खोजिरहेका छौँ। 5 वर्षभित्र हाम्रो कार्यकालभित्र गुल्मी जिल्लाका 12वटै स्थानीय तहका योजनाहरू चाहिँ उज्यालो गुल्मी बनाउनेतर्फ केन्द्रित छन्। दोस्रो चाहिँ हामीले जनता आवास कार्यक्रम गुल्मी जिल्लाको साझा कार्यक्रमको रूपमा अगाडि बढाइएको छ। सबै खरका छाना भएका घरहरूलाई टिन, कम्तीमा पनि टिनको छाना लगाएर एउटा खरको छाना मुक्त जिल्ला घोषणा गर्ने अभियानमा छौँ। यसै सन्दर्भमा यसमा पनि हामी अब यस्तै गुल्मीभित्रकै 12वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह हो। यसका समृद्धिका अभियानहरू अन्तर्गत त्यही कृषि, पशुपालन, पर्यटन, जडीबुटी मुख्य चाहिँ यिनै हुन् भन्ने चाहिँ लाग्छ। र यसैतर्फ चाहिँ गाउँपालिकाको पनि ध्यान केन्द्रित भएको छ र हामीले चाहिँ जिल्लामा पनि यही ढङ्गले चाहिँ कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ। हामी सडक सञ्जालले चाहिँ मदन भण्डारी राजमार्गको रूपमा रहेको चाहिँ छल्दीपनादेखि फुलबारीसम्म चाहिँ जाने पक्की बाटो त छँदैछ। ढोकामुखदेखि कोटकोटेरी जाने बाटो, ढोकामुखदेखि अर्जी जाने बाटोलाई 1-1 करोड रुपियाँ विनियोजन भएको छ। इस्मा रस्थलदेखि चाहिँ फुलबारी चोरकाटी फुलबारी हुने बाटोलाई 1 करोडको योजना परेको छ। अमरपुर बुल्मादेखि चाहिँ चोरकाटी हुँदै अर्जी जाने बाटोलाई 1 करोड रुपियाँ छ। त्यहाँ 5-6 करोड रुपियाँ त त्यहीँ हामी केन्द्रीय योजना चाहिँ त्यहाँ समावेश गरेका छौँ। र त्यो गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको चाहिँ त्यो रिङ रोड छ, त्यसलाई चाहिँ प्रदेश सरकारबाट चाहिँ बजेट परेको छ। आगामी वर्षतिर चाहिँ यो अहिलेको चालु वर्षमा चाहिँ त्यो सम्पन्न हुने ट्र्याक चाहिँ पुग्ला भन्ने चाहिँ लाग्छ। त्यो मदाने संरक्षित वन, रेसुङ्गा संरक्षित वन, थाप्ले संरक्षित वनहरू पनि छन् र त्यसको चाहिँ एउटा सेन्टरको रूपमा चाहिँ इस्मा गाउँपालिकाको मा एउटा चाहिँ जडीबुटी उद्यान केन्द्र अहिले एउटा महत्त्वपूर्ण योजना चाहिँ समावेश भएर आएको छ। त्यो सुरुवात भएको छ। त्यसले जडीबुटीको चाहिँ उद्यान खास गरी हाम्रो दाङको चाहिँ संस्कृत विश्वविद्यालयसित चाहिँ सम्बन्धित गरेर चाहिँ गर्दैछ। त्यस कारण त्यसले गुल्मी जिल्लाको समग्र जडीबुटीको चाहिँ विकास गर्ने, सम्वर्धन गर्ने, जडीबुटीहरूको चाहिँ अझ विस्तार पनि गर्ने र त्यसलाई चाहिँ प्रशोधन केन्द्रको रूपमा चाहिँ विकास गर्ने योजना छ, जसले गर्दाखेरि गुल्मेलीहरूको चाहिँ आम्दानी बढ्छ र समृद्धिको चाहिँ महत्त्वपूर्ण चाहिँ कोसे ढुङ्गाको रूपमा चाहिँ यो अगाडि बढ्छ भन्ने चाहिँ लाग्छ।
विभिन्न जात जाति र समुदायको बसोबास रहेको यो गाउँपालिका सांस्कृतिक रूपमा पनि उत्तिकै धनी छ। बडा दशैंको एकादशीको दिन इस्मा मैदानमा चर्चित सराया नाचको आयोजना गरिन्छ। मालिका गाउँपालिकाको छापको एउटा सराय टोली इस्माको समूहसँग मिसिँदै रमाइलोसँग सराया नाच खेल्ने प्रचलन रहिआएको छ। टाढा टाढा रहेका आफन्तहरू भेटघाट हुँदै आपसी सम्बन्ध र सद्भावलाई प्रगाढ बनाउने माध्यम समेत बनेको छ यो सराया नाच। परम्परादेखि आफ्नो पहिचान बनाउँदै स्थानीय स्तरमा निरन्तर चल्दै आएका चाडपर्व, कला संस्कृतिको संरक्षण र प्रवर्धनमा इस्मा गाउँपालिका प्रतिबद्ध छ। यसैगरी सामाजिक विभेद, घरेलु हिंसा विरुद्ध चेतना फैलाउँदै महिला सशक्तिकरणमा जोड दिने विभिन्न किसिमका सिपमूलक तालिमहरू गाउँपालिकाले सञ्चालन गर्दै आएको छ। आर्थिक सामाजिक रूपले पछाडि परेका वा पारिएका समुदायहरूको हक हितको संरक्षणतर्फ विशेष ध्यान दिइएको छ। न्यायमा सबैको पहुँच हुनुपर्दछ भन्ने मान्यताका साथ गाउँपालिकाको न्यायिक समितिले कार्य गर्दै आएको छ।
सायद मलाई लाग्छ गुल्मी जिल्लाभरिमा सबभन्दा बढी मुद्दा पर्ने ठाउँ इस्मा गाउँपालिका। अनि हामीले कसरी मिलाएका छौँ भने यहाँ मुद्दा कस्ता कस्ता खालका आएका छन् भने सर, यो कोही घरेलु हिंसामा परेका मुद्दाहरू पनि आएका छन्, अनि कोही जग्गा सम्बन्धी साँझहरू मिचेको भनेर त्यसरी पनि आएका छन्, कोही अब यस्तो मदिरा सेवन गरेर झैझगडा भएका केसहरू पनि आएका छन्। र हामीले दुईवटा तिनवटा अलिकति जटिल खालको तर ऊ दुइटैको सहमतिमा मिलापत्र गरेर मिलाइयो हामीले। हाम्रो न्यायिक समितिमा 4 नम्बरको वडा अध्यक्ष गनुप्रसाद अधिकारी, 3 नम्बरको वडा अध्यक्ष हाम्रो तोयनाथ सापकोटा, हाम्रो 3 जनाको एउटा न्यायिक समिति छ। त्यसमा मैले के गरिरहेको छु भने सर, मैले सुरक्षाकर्मीको प्रमुखलाई पनि त्यो हाम्रो छलफलमा हामी सहभागी बनाउँछौँ। महिला दिदीबहिनीहरू कसरी अब आफू आत्मनिर्भर बन्न सक्नुहुन्छ, यी कुराहरूलाई एकदम हाम्रो इस्मा गाउँपालिकाले धेरै कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। र हाम्रो वार्ड नम्बर 3 मा अहिले 21 जना महिला दिदीबहिनीहरूले सिलाइ कटिङको तालिम गरिरहनु भएको छ। 3 महिने सिलाइ कटिङको तालिम गर्नुभएको छ। अब फेरि अर्को हामीले लक्षित कार्यक्रममा दलित लक्षित भनेर पनि पैसा विनियोजन गरेका थियौँ। अब यो इस्मालाई एउटा समृद्धि इस्मा बनाउने हो भने, एउटा नमुना इस्मा बनाउने हो भने यो मदिरालाई नियन्त्रण गर्नुपर्छ है हामी भनेर एउटा कार्यपालिकाबाट हामीले एउटा निर्णय गऱ्यौँ, कानुन बनाएका छौँ सर, एउटा कार्यविधि बनाएर हामी यो मदिरा नियन्त्रण गर्ने केसमा अगाडि बढेका छौँ। अवैध रक्सीहरू जहाँ छ त्यो म आफै गएर पनि मैले निकालेको छु। एउटा उपभोक्ता हित संरक्षण समितिको पनि म संयोजक हो, त्यस कारणले हामीले बजार अनुगमनका पाटालाई पनि मैले अगाडि बढाएको छु सर। एक्सपायर भएका सामानहरू धेरै भेटिए सर, जस्तै तेलहरू भए अनि यिनी कोकहरू, यिनी फेन्टा यिनी हुन्छ नि, यिनमा त अझ अधिकांश, अनि बिस्कुटहरू यिनी अत्यन्तै मात्रा। अहिले म कुन अर्थमा खुसी छु भने यसमा व्यापारी पनि अत्यन्तै खुसी हुनुहुन्छ, जबकि व्यापारीले सामान राख्दै डेट हेर्नुहुन्छ। अहिले प्रत्येक व्यापारीले डेट हेरेर सामान राख्ने गर्नुभएको छ।
विद्यार्थीहरूलाई व्यावसायिक तथा जीवनोपयोगी शिक्षा प्रदान गरी दक्ष जनशक्ति निर्माण गर्ने सोचका साथ गाउँपालिका अघि बढ्दैछ। हस्तीचौरको हिमालय माविमा कृषि बाली विज्ञान प्लान्ट साइन्सको पढाइ भइरहेको छ। यसले विद्यार्थीहरूलाई दक्ष जनशक्तिको रूपमा अगाडि बढ्न मद्दत गर्नेछ, जसका कारण प्राविधिक शिक्षामा विद्यार्थीहरूको आकर्षण बढ्दो छ। यसका अतिरिक्त पालुखा माध्यमिक विद्यालय पालुखा, ठाटढुङ्गा मावि दर्लामचौर, रामराज्य मावि दोहोली, आनन्दपुर मावि दोबाटा र अमरपुर ओमप्रसाद गौतम मावि अमरपुरले विद्यार्थीहरूलाई आकर्षित गर्दै गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्। शिक्षक र विद्यार्थीलाई नयाँ नयाँ प्रविधिसँग जोड्दै उनीहरूको ज्ञान, सिप र क्षमतामा अभिवृद्धि गर्न विभिन्न तालिमहरूको व्यवस्था गरिँदै आएको छ।
शिक्षा क्षेत्रमा हामीले धेरै कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। विगत वर्षदेखि नै हामीले यो शिक्षाको गुणस्तर सुधारको निमित्त अङ्ग्रेजी विषयको ट्रेनिङ शिक्षकहरूलाई, गणित विषयको ट्रेनिङ, अनि चाहिँ अहिले यो नयाँ प्रविधि आएको चाहिँ होइन, यो सञ्चारको जमाना, यो सञ्चारको पहुँच सबैमा पुगोस् भन्ने मनसायका साथ शिक्षकहरूलाई ल्याएर यो कम्प्युटर ट्रेनिङ दिने, बाल विकास केन्द्र स्थापना गरेर साना बच्चाहरूलाई चाहिँ पठन पाठन गर्ने चाहिँ व्यवस्था अगाडि सारेका छौँ। स्थानीय स्रोतमा सञ्चालन भएका विद्यालयहरू थोरै तलब दिएर टिचरहरू राखिएको छ, त्यस्तोलाई चाहिँ पिसिएफको रूपमा गाउँपालिकाले ती विद्यालयलाई चाहिँ अनुदान दिएर त्यसलाई अझै व्यवस्थित गर्दै चाहिँ अगाडि लैजाने कुरामा हामीले बजेट विनियोजन गरेर विद्यालय सञ्चालन गरिरहेका छौँ।
यसैगरी विद्यार्थीहरूको कला र प्रतिभा पहिचान गरी उनीहरूलाई उत्साहित गर्नका लागि विभिन्न सृजनात्मक गतिविधिहरू गाउँपालिकाले सञ्चालन गर्दै आएको छ। यसै अन्तर्गत ठाटढुङ्गा मावि दर्लामचौरमा अध्यक्ष कप भलिबल प्रतियोगिताको आयोजना गरिएको थियो। स्थानीय स्तरमा रहेका साधन स्रोतहरूको प्रयोग गरी स्वरोजगारको माध्यमबाट जीवनस्तर माथि उकास्न गाउँपालिकाले युवाहरूलाई प्रोत्साहन गर्दै आएको छ। ओडा नम्बर 5 को कुखुरे खोला नजिक काउछेमा बहुउद्देश्य कृषि फार्म स्थापना गरी स्थानीय युवाहरूले व्यावसायिक रूपमा बाख्रा पालन, कुखुरा पालनका साथै माछा पालन र च्याउ खेतीको व्यवसाय सुरु गरेका छन्। गाउँघरमै मेहनत गर्ने हो भने सम्पन्नता हासिल गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेका छन् यहाँका युवाहरूले। ओडा नम्बर 6 को बुल्ममा सेरामिक्स उद्योग सञ्चालनमा छ। यसले स्थानीय स्तरमा रोजगारीको सृजना गर्दै ज्ञान र सिपमा अभिवृद्धि गरेको छ। यी सामग्रीहरूको बिक्रीबाट स्थानीयहरूको आय आर्जन बढेको छ। स्वास्थ्य उपचारको सुविधामा सबैको पहुँच पुगोस् भन्ने उद्देश्यका साथ गाउँपालिकामा 3वटा एम्बुलेन्स सञ्चालन गरिएको छ। इस्मा रजस्थलको दोबाटामा रहेको स्वास्थ्य चौकीमा बिरामीहरूको उपचारका लागि विशेष सुविधाहरू उपलब्ध छन्।
ल्याब सेवाको समेत सुविधा रहेको यस स्वास्थ्य केन्द्रमा विभिन्न रोगहरूको उपचार गरिन्छ। छिमेकी गाउँपालिकाका बिरामीहरू समेत उपचारका लागि यहाँ आउने गर्दछन्। यसका साथै गाउँपालिकाका प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीहरू निर्माण भएका छन्। सामान्य उपचारको लागि समेत टाढा टाढा जानुपर्ने बाध्यता अहिले हटेको छ। वडा नम्बर 6 को अमरपुर स्वास्थ्य चौकीमा पनि ल्याब सेवा सञ्चालन गरिएको छ। जनताहरूसँग गरेका बाचा र प्रतिबद्धताहरूप्रति यहाँका जनप्रतिनिधिहरू सचेत छन्। जनताले दिएको जिम्मेवारीलाई कुशलताका साथ पूरा गर्दै समग्र विकासको खाका कोर्दै अगाडि बढिरहेका छन् जनप्रतिनिधिहरू।
जनजाति र दलित दुखीको चाहिँ एउटा चाहिँ बीचमा रहेको यो वार्ड करिब करिब 30% जनजाति र दलितहरू यहाँ चाहिँ बसोबास गर्नुहुन्छ र उहाँहरूको जुन हिजो उहाँहरूको बिचमा गएर जुन कसम खाएको थिएँ मैले, यो वार्डमा कुनै बिजुली, खानेपानी र मोटर बाटाहरू र यी मठ मन्दिरहरू कुनै पनि चाहिँ मैले चाहिँ के गर्नुपर्छ भनेर जुन कसम खाएको थिएँ, म क्रमागत तरिकाले त्यो कसमलाई पुरा गर्दैछु। गत वर्ष चाहिँ यो आरान सुधार भनेर कार्यक्रम ल्याएका थियौँ र दलितहरूको चाहिँ आँगन के अरे यो आरान सुधार कार्यक्रम पनि सम्पन्न भएको छ सर। परिवारहरूलाई यो पञ्चेबाजा चाहिँ अन्तर्गत पञ्चेबाजा खरिद गरिदिएर हामीहरूले चाहिँ लोक संस्कृतिलाई पनि जोगाउने र यी मन्दिरहरू, यी आमा समूहहरू, यहाँका सङ्घ संस्थाहरूलाई पनि चाहिँ के कसरी हुन्छ यिनीहरूको चाहिँ उत्थानको लागि चाहिँ गाउँपालिका स्तरीय चाहिँ एउटा कार्ययोजना गराएर हामी अगाडि बढेर चाहिँ यो वार्डलाई समुन्नत वार्ड गराउनको लागि म अगाडि बढ्नेछु र जुन लक्ष्य र उद्देश्यका साथ यो मैदानमा उत्रेर मलाई यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई जुन निर्वाचित गराउनु भयो, मैले मेरो कार्यकालमा यो चाहिँ दीर्घकालीन सोचका साथ उत्रेको यो उम्मेदवार हो र यसले काखा पाखा नराखेर सबैलाई समेटेर अगाडि बढेको रहेछ भन्ने उहाँहरूको मनसायले पुनः उहाँको घर दैलोमा पुनः अर्को पटक जानै नपर्ने तरिकाले म चाहिँ विश्वासका साथ काम गर्ने लक्ष्यका साथ अगाडि बढेको छु।
यो हाम्रो वडा नम्बर 2 भनेको हाम्रो इस्मा गाउँपालिका सबभन्दा पछाडि परेको वडा पनि हो। किनभनेदेखि हाम्रो साबिकको हस्तिपुर गाविस थियो। हस्तिपुर गाविसमा सबै संरचनाहरू बनाइसकेका थिए, तर पछि वार्ड विभाजन हुँदाखेरि सबै संरचना पल्लो वार्डमा परे। यस वार्डमा कुनै पनि संरचना छैनन् र चाहिँ हामीहरूले यस वडालाई पनि संरचना बनाउनुपर्छ भनेर त्यस उद्देश्य साथ अब प्रदेशमा, मन्त्रालयमा जताततै माग गरेका छौँ। हाम्रो गए सालको बजेट झन्डै 1 करोड 40 लाखको सेरोफेरोमा उपलब्ध भएको थियो। त्यसबाट हामीले चाहिँ यस वार्डको चाहिँ मोटर बाटाको लागि 68 लाख रुपियाँ खर्च गरियो भने अब अझै पनि पुरा भइरहेको छैन। साथै हामीले सिँचाइमा 8 लाख रुपियाँ खर्च गरियो र फेरि त्यसपछि खानेपानीमा 14 लाख समथिङ खर्च गरियो सर। आगामी कार्यक्रममा नै हामीले धेरै बजेट चाहिँ एक घर एक धारामा लगानी गरेर हामीले यो 5 वर्षभित्रमा एक घर एक धारा सम्पन्न गर्ने योजना बनाएका छौँ। साथै सिँचाइको विषयमा पनि त्यही किसिमको तयारी गरेका छौँ कि जब पानी खोलामा कुलो ल्याएर नसकिने भएको हुनाले हामीले बोरिङ सञ्चालन गरेका छौँ र बोरिङ पनि अझै विस्तार गर्ने योजनामा लागिरहेका छौँ। पर्यटन विकास गर्नको लागि होमस्टे भनेर पनि एउटा हामीले यो माथि गाउँमा एउटा मगर गाउँमा होमस्टे सञ्चालन गर्ने योजना बनाएका छौँ र अहिले त्यसका बारेमा छलफल चलिरहेको छ, समिति गठन भइरहेको छ। साथसाथै यहाँ एउटा जलाशयको विषयमा छलफल पनि गरिसकियो। यसभन्दा अगाडि एउटा टिम नै आउनु भएको थियो। उहाँ टिमसँग एउटा यहाँ छोल्दीपनामा चाहिँ एउटा चाहिँ जलाशय बनाउने भन्ने धनादीमा र एउटा उल्टे खोलामा अहिलेको चाहिँ मान्छेहरूको चाहना अनुसार खोलामा चाहिँ ऱ्याफ्टिङ गर्ने यस्ता यस्ता कार्यक्रम पनि हुने भएको हुनाले यसमा चाहिँ आउनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसै हामी लागिपरेका छौँ र यसै विषयमा हामी केन्द्रमा, प्रदेशमा जताततै यसको विषयमा छलफल चलाइरहेका छौँ।
हामीले गत वर्ष योजनाहरू सञ्चालन गर्दा करिब करिब हामीले चाहिँ 40 लाखभन्दा माथि खानेपानीमा आएका थियौँ र त्यसबाट दुई तिनवटा योजनाहरू साना साना त अलि तल्लो भेगका योजनाहरू सम्पन्न पनि भए र एक घर एक धाराको अवधारणाबाट ती योजनाहरू अगाडि बढाइरहेका छौँ। र गत वर्ष एउटा 20.5 लाखमा आठ माने खानेपानी आयोजना भनेर सञ्चालन गरेका थियौँ। त्यो अहिले थ्री फेस लाइन, विद्युतीय थ्री फेस लाइन र पोल मुहानमा पुर्याउन मात्रै बाँकी छ, अरू काम सबै सम्पन्न भइसकेको छ र त्यो पनि छिट्टै सञ्चालनमा आउने अवस्था छ। र त्यो खानेपानीले करिब 100 घरधुरीलाई समेट्ने भएको छ र त्यसमा पनि एक घर एक धाराको अवधारणा अगाडि बढाएका छौँ। मथरे ठाडुङ्गा टाकुरा बडाखोलाको बाटोलाई 14.5 लाख रुपियाँ अहिले छुट्याइएको छ, त्यो पनि अहिले कार्यान्वयन चरणमा छ। र अर्को छिनुवा तर्लामचोर ठाडुङ्गा मोटर बाटोलाई 8 लाख रुपियाँ स्तरोन्नतिको लागि छुट्याइएको छ, त्यो पनि अहिले निर्माण कार्य सुचारू भइसकेको छ।
हामी निर्वाचित भइसकेपछि हाम्रो वडामा केही विकासका गतिविधिलाई अगाडि बढाएका छौँ। जस्तो चाहिँ मुख्य समस्या भनेको चाहिँ पूर्वाधार विकासतिर सडक सञ्जालकै समस्या रहेको थियो र हामी निर्वाचित भइसकेपछि हामीले साबिकका सबै वडाहरूमा सडक यातायातको सञ्जाल पुर्याएर त्यहाँ यातायातको सञ्चालन भएर चाहिँ नागरिकहरूलाई यातायातमा सुविधा भएको छ। र यी लिफ्टिङका दुईवटा योजना, एउटा चाहिँ हाम्रो यो अँधेरी खोला लिफ्टिङ योजना हो। यसको चाहिँ तपाईँको लाइन तान्ने काम र ट्याङ्की पनि सम्पन्न भएर विद्युतीकरणको लागि पोल समेत गाड्ने काम भइसकेको छ। र अर्को हाम्रो डोटेका र देउराली लिफ्टिङ खानेपानी हो। यसको पनि तपाईँको गत वर्ष चाहिँ बजेट छुट्टिएर पाइप आएको छ र अहिले चाहिँ टेन्डर भएर यसको बजेट करिब करिब 90 लाख जति छ। अहिले त्यो टेन्डरमा गएर ट्याङ्की निर्माण हुने र आगामी वर्ष चाहिँ त्यसलाई चाहिँ आगामी वर्षको अन्तिमसम्ममा त्यसलाई चाहिँ टपमा पानी पुर्याएर त्यसलाई घर घरमा विस्तार गरिनेछ। यो डोटेका र देउराली लिफ्टिङ खानेपानीले साबिकका हाम्रा 1 वार्डदेखि 5 वार्डसम्मका प्रत्येक घरधुरीलाई मिटर प्रणालीद्वारा एक घर एक धारा स्वच्छ पानी खुवाउने लक्ष्यका साथ त्यसले सम्पन्न गर्छ। बाँकी चाहिँ हाम्रो साबिकको 6 र 7 नम्बर वडामा यो हाम्रो अँधेरी खोलाको लिफ्टिङ खानेपानीले एक घर एक धारा चाहिँ त्यसले उपलब्ध गराउँछ। र मैले समग्रमा भन्नुपर्दा अरू वार्डमा भन्दा 4 नम्बर वार्डलाई एउटा नमुना चाहिँ वार्डको रूपमा प्रस्तुत हुने गरी मेरो कार्यकालमा काम गर्ने मेरो लक्ष्य छ।
हाम्रो गत वर्ष यो वडामा 1 करोडभन्दा बेसी चाहिँ यहाँ चाहिँ विकास निर्माणको चाहिँ बजेट, विकास बजेट चाहिँ प्राप्त भएको थियो। त्यसमध्ये हामीले चाहिँ टोटे चौर कुरिन डाँडा, जैती खोला कुरिन डाँडा मोटर बाटो, त्यस्तै गरी बैरे रातामाटा डुगुर्दी मोटर बाटो, त्यसै गरिकन चाहिँ काउछे दरेढुङ्गा मोटर बाटो, डाँडी पोखरी पाहाकटेरी मोटर बाटो, डोबाटा मौतका मोटर बाटो, यी चाहिँ बाटाहरूमा यी लगायत अन्य अरू बाटाहरू पनि छन्, थुप्रै बाटाहरूमा लगानी गरियो। हाम्रो यो वर्षको बजेटमा लादी खोला कोट मैदान इस्मा मैदान चाहिँ लिफ्टिङ भनेर 10 लाख रुपियाँ दाम पैसा हामी चाहिँ विनियोजन गरेका थियौँ र त्यो 10 लाखमध्ये हामीले 5 लाखले अहिले डिपिआर तयार गरेर फेरि प्रदेश सभामा चाहिँ माग गर्ने भनेर चाहिँ डिपिआर तयार भएको छ। र जुके पानी बजाउने डाँडा खानेपानी लिफ्टिङ खानेपानी भनेर अहिले यो वर्ष एउटा सर्वे गर्नको निम्ति मात्रै 5 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। र साइरामे के अरे पँधेरा खोला साइरामे खानेपानीको निम्ति पनि केही पैसाहरू विनियोजन भएको छ। र यो शिक्षालाई व्यवस्थित गर्ने कुरोमा पनि हामी चाहिँ अगाडि बढेका छौँ। र गत वर्ष एउटा मेरै संयोजकत्वमा शिक्षा कार्यदल चाहिँ गठन भएको थियो र त्यो कार्यदलले सम्पूर्ण 6वटै वार्डका विद्यालयको विद्यार्थी सङ्ख्या, शिक्षक दरबन्दी सबै गाउँपालिकामा ल्याएर पेश गरिसकेको छ र त्यो कार्यान्वयन चरणमा छ। त्यो कार्यान्वयन भयो भने यस्ता चाहिँ अब पछि परेका विद्यालयहरूले राहत पाउनेछन्।
गत साल गाउँपालिकाबाट रु 1 करोड विनियोजन भएकोमा यस वडामा 15,56,000 रकम परेको र त्यसबाट 54 घरलाई खरको छानो विस्थापित गरी जुन यी गरिब जनताहरूले आफ्नो घरमा चुहिने घरभित्र खरको छानोमा बसिरहेकालाई जनता आवास कार्यक्रम टिन वितरण गर्ने कार्यक्रम गऱ्यौँ। आगामी सालसम्ममा यस अमरपुरमा रहेका सबै काठका पोल विस्थापित गरी स्टिल पोल फेर्ने र जनताहरूलाई जुन विद्युतको समस्याबाट समस्या समाधानको लागि हामी अग्रसर रहनेछौँ। यो अमरपुरमा रहेको कोटलाई पर्यटकीय क्षेत्र पनि बनाउन हाम्रो पहल रहनेछ। यस इस्मा गाउँपालिकामा रहेका 6वटा वडा मध्ये हाम्रो अमरपुरलाई नमुना वडा बनाउनको लागि हामी जहिले पनि अग्रसर रहनेछौँ र जहिले पनि हामी जनताको सेवक रही काम गर्नेछौँ।
सबै वर्ग समुदायको हक, हित र अधिकारको सुनिश्चितता सहित योजना छनौट गरी विकासमा सबैको पहुँच हुनुपर्छ भन्ने मान्यताका साथ यहाँका राजनीतिक पार्टीहरूले सकारात्मक भूमिका निर्वाह गरिरहेका छन्।
गाउँपालिका अहिले स्थानीय सरकारको रूपमा स्थापित भएको छ र यसले आफ्नो गाउँपालिकाभित्र आफ्नो निर्माण विकासको काममा गाउँपालिकाले आफ्नो सोच दृष्टिकोण अनुसार योजना बनाएर काम गर्न सक्ने क्षमता आर्थिक रूपमा सम्पन्न छ भन्ने कुरो मैले बुझिराखेको छु। र हाम्रो नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ र हाम्रो भूमिका भनेको स्थानीय निकायको सकारात्मक काममा हाम्रो पूर्ण सहयोग रहने र अनियमितताहरू र नियमसङ्गत नभएका कुराहरूको विरोध गर्नु, त्यसको भण्डाफोर गर्नु हाम्रो मुख्य कर्तव्य भएको छ। जनप्रतिनिधिहरू गाउँको विकासको लागि हो, आर्थिक उपार्जन गर्नको होइन भन्ने दृष्टिकोणले यहाँहरू जानुपर्छ भन्ने हाम्रो सुझाव छ। र उहाँहरूका रचनात्मक काममा हामी नेपाली काङ्ग्रेस इस्मा गाउँपालिकाको छाया सरकारको रूपमा रहेको छ र प्रत्येक उहाँहरूका रचनात्मक काममा हाम्रो सहयोग छ। अहिले उहाँहरूले चाहिँ मदिरा नियन्त्रण गर्ने यो अभियान चलाउनु भएको छ, त्यसमा हाम्रो नेपाली काङ्ग्रेसको पनि पुरा सहयोग छ। प्रत्येक योजनामा उपभोक्ता समितिमा प्रतिपक्षहरू पनि राख्ने र हिसाब किताब पारदर्शी गराउने काममा उहाँहरू लाग्नु भएको छ। यो सराहनीय कुरो छ र यो म धन्यवाद दिन चाहन्छु।
म यो इस्मा गाउँपालिकाको नेकपाको अध्यक्षको नाताले भन्दा अब मूलत इस्मा गाउँपालिकालाई कस्तो गाउँपालिका बनाउने, हाम्रो कार्यकालमा कस्तो गाउँपालिका बनाउने, यहाँका जनताका गाँसबास कपास भनेको त्यो आधारभूत समस्याहरूदेखि लिएर यहाँका जनतालाई समृद्ध बनाउने हामीले कसरी सक्छौँ त्यो बारेमा हामीले ठुलो चिन्तन मनन गरेका छौँ। र इस्मा गाउँपालिका हाम्रो पार्टीको पनि एउटा सरकार भएको नाताले गाउँपालिकाले लिने नीति, ऐन, नियम कानुन र विकास निर्माणका हैन सवालहरूमा हाम्रो एकदम ध्यान पुगेको छ। र इस्मा गाउँपालिकाले अहिले करिब 2 वर्षको समय बिताइसकेको छ र यसबिचमा इस्मा गाउँपालिकाले धेरै राम्रा कुराहरूको थालनी गरेको छ। जस्तै जनताको सबभन्दा पहिला विपन्न जनताको एउटा सुरक्षित आवास होस् भनेर जनता आवास कार्यक्रम ल्याएको छ र धेरै घरमा हामीले त्यो जस्तापाता लगाउने काम पनि सम्पन्न गरेका छौँ। विकासमा हैन सबै कुरामा समृद्धिमा प्रतिपक्षको पनि सहयोग लिनुपर्छ र हरेक कुरामा हामीले आर्थिक पारदर्शिता राख्नुपर्छ। हामीले कमाउनको लागि हामी राजनीतिमा लागेको होइन, कमाउनको लागि हामी जननिर्वाचित भएको नि होइन र कुनै व्यक्तिको हैन निहित स्वार्थ पूर्ति गर्नको लागि हाम्रो पार्टीले हैन कुनै पनि हिसाबमा कसैलाई छुट दिने पक्षमा छैन। सबैलाई समेटेर यो इस्माको विकासको लागि सबैलाई हातेमालो गरेर हैन इस्माको समृद्धिको लागि, सुखी इस्माको लागि, सुखी इस्माली बनाउनको लागि साँच्चै बनाउने हो भने फरक विचार राख्ने साथीहरूलाई पनि एउटा डोरीमा लिएर हिँड्न सक्नुपर्छ, हात मिलाएर हिँड्नुपर्छ। यही हो हाम्रो विचार पनि, यही हो हामीले व्यवहारमा पनि देखाएका छौँ।
मुलुक संघीयतामा गई स्थानीय तहहरूको गठन भए पश्चात सिंहदरबारको अधिकार गाउँ घरमा पुगेको छ। यसले स्थानीय जनताहरूमा उत्साह थपेको छ। घर दैलोमै प्राप्त हुने सेवा सुविधा सहित उनीहरूका चाहना र आकांक्षाहरू पनि बढ्दैछन्। सुशासनलाई प्राथमिकतामा राख्दै सेवाग्राहीहरूलाई छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रवाह गर्नमा गाउँपालिका कटिबद्ध छ।
वडाबाट सम्पादन हुने प्रशासनिक कामहरूलाई हामीले वडा मातहतबाट नै सम्पादन गर्नको निमित्त आवश्यक कानुनी र व्यवस्था गरेका छौँ। स्रोत र साधन पनि वडामा पठाइएको छ र वडामा आवश्यक पर्ने कर्मचारीहरू पनि यथासम्भव सम्भव भएसम्म हामीले व्यवस्था गरेर जनताहरूलाई उहाँहरूकै नजिकको केन्द्रबाट सेवा दिने प्रयास हामीले गरेका छौँ। प्राविधिक कर्मचारीहरूको सन्दर्भमा योजना निर्माणका कार्यहरू गर्नुपर्ने भएको हुनाले हामीले करारमा उहाँहरूलाई करारमा भर्ना गरी हामीले कार्य सम्पादन गर्दै आएका छौँ।
यसैगरी कर्मचारीहरूको वृद्धि विकासका निमित्त हामीले विभिन्न खालका तालिमहरूको सञ्चालन गरेका छौँ। उहाँहरूलाई विभिन्न गोष्ठी सेमिनारहरूमा पठाउने, उहाँहरूको क्षमता विकास गर्ने र अहिलेको बदलिँदो अवस्थामा आइसिटी बेस्ड प्रशासनलाई हामीले आत्मसात गर्नको निमित्त धेरै पूर्वाधार निर्माण गरी अब हामीले पेपरलेस वर्कमा जानुपर्छ भन्ने कन्सेप्टका साथ यहाँको प्रशासनलाई चुस्त, दुरुस्त, पारदर्शी, जनमुखी बनाउने अभियानमा इस्मा गाउँपालिका लागेको छ। उपाध्यक्षज्यूको संयोजकत्वमा बनेको अनुगमन समितिले योजनाहरूको अनुगमन गरे पश्चात उहाँहरूले अनुगमन गरेर ठिक छ, भुक्तानीको लागि योग्य छ भन्ने सिफारिस गरे पश्चात हामीले चाहिँ स्वीकृत बजेट कार्यक्रम अनुसार हामीले नियमअनुसार उपभोक्ता समितिलाई हामीले चाहिँ भुक्तानी गर्ने परिपाटी मिलाएका छौँ।
परिवर्तनको सुरुवात आफ्नै ठाउँबाट गर्नुपर्दछ, जसका लागि हिजोका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै नयाँ योजनाहरूमा सामूहिक जनसहभागिता हुनु अत्यन्त जरुरी हुन्छ। यहाँका बासिन्दाहरूको चाहना र आवश्यकतालाई पूरा गर्दै उनीहरूको विश्वास र भरोसालाई जित्नु जनप्रतिनिधिहरूको जिम्मेवारी र दायित्व हो। यसरी अगाडि बढेमा गाउँपालिकाले परिकल्पना गरेको समृद्धिको बाटोमा सजिलै पुग्न सकिनेछ अनि राष्ट्रिय स्तरमा नै इस्मा गाउँपालिका उदाहरणीय बन्नेछ।